Nepal Red Cross Society Mangalsen उपशाखाले 2081 पौष 26 र 27 गते दुई दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ, जसमा रेड क्रस अभियान र जुरेस युरेस सर्कलका भाइबहिनीहरूका लागि यो कार्यक्रम राखिएको छ, जसमा प्राकृतिक विपद, मानवीय सेवा, स्वयं सेवा लगायतका उनीहरूलाई रेड क्रस सम्बन्धी जानकारी दिएको छ। रेड क्रसले के गर्छ, प्राकृतिक विपत्ति आइसकेपछि कसरी हामीले चाहिँ मानवीय सेवामा खटिनुपर्छ र धनजनको क्षतिलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी प्रदान गरिएको छ। त्यस अन्तर्गत उपशाखाले पुस 27 गते चित्रकला प्रतियोगिता आयोजना गरेको छ, जस कार्यक्रममा सहभागी साबिक मंगलसेन गाविसको क्याचमेन्ट एरिया वडा नम्बर 1 देखि 5 सम्म, त्यस्तै गरेर वडा नम्बर 13 बस्तीलाई पनि समेटेको छ र त्यस कार्यक्रममा साँफे नगरपालिका, साँफेबगर नगरपालिका वडा नम्बर 14 मा अवस्थित कालिका माध्यमिक विद्यालय पनि सहभागी भएको छ। त्यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई नेपाल रेड क्रस सोसाइटी र उसले गर्ने कार्य, मानव सेवा भनेको के हो, रेड क्रसले के गर्छ र प्राकृतिक विपत्ति सम्बन्धी जानकारी दिएको छ। त्यो सँगसँगै यो चित्रकला प्रतियोगितामा रेड क्रस अभियान र मानव सेवा सम्बन्धी, रेड क्रस सम्बन्धी विषयवस्तुलाई समेटेर उनीहरूले चित्रहरूमा उतार्नेछन् र विद्यार्थी भाइ बहिनीहरू आफआफ्नो ग्रुपमा बसेर आफआफ्नो विद्यालयको सहभागी भएका छन्, सहभागिता लिइरहेका छन् र चित्रहरू कोरिरहेका छन्। यो दृश्यमा यो सुर्सा माध्यमिक विद्यालयको सभाहाल श्री सुर्सा देवी माध्यमिक विद्यालय साधना केन्द्रमा यो कार्यक्रम आयोजना भएको छ र चित्रकलामा सहभागी भाइ बहिनीहरू सहभागी भइरहेका छन् र छलफल गर्दै यसमा चित्र कोरिरहेको छन्। धन्यवाद। भिडियो हेर्नुहोला।